दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विशेष संवादको आजको श्रृङ्खलामा पनि हामी 100 दिनभन्दा लामो समयदेखि जारी तराई मधेस आन्दोलन, संविधान जारी पछिको अवस्था, नाकाबन्दी इत्यादि विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र प्रसाद सोनल। सोनलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त अब अपवादमा मात्रै काठमाडौँमा भेटिनुहुन्छ, वीरगन्जमै घर र वीरगन्जमै नाकामा बसिरहनुहुन्छ।
अब एउटा संयोग हो, पार्टीले मोर्चाले आन्दोलन घोषणा गरेको छ, जन्मभूमि र कर्मभूमि त्यही हो, त्यसकारणले त्यहीँ बसेर जनताको लागि मुलुकको लागि काम गर्ने हो, त्यसैले होला।
संयोग तपाईँका लागि अथवा आन्दोलनकारीका लागि होला, तर नेपाली जनताका लागि त्यही संयोग वियोग भएको छ।
मलाई लाग्छ यो भनिरहँदा यो सम्पूर्ण रूपमा यो कुरा सत्य हो जस्तो मलाई लाग्दैन।
होइन, राजनीतिसँग निरपेक्ष हुने नागरिक हुन्छन् नि, त्यो चाहे पहाडमा बसोस्, हिमालमा, मधेसमा, जहाँसुकै बसोस्, उनीहरूको दैनिकीमा परेको प्रत्यक्ष प्रभावका कारणले त्यो त वियोग हो नि।
त्यो त्यसैले म भन्छु यो कुनै कुनै कुरा यसो झट्ट हेर्दा कहिलेकाहीँ सत्य देखिने, तर त्यो पूर्ण रूपेण सत्य हुँदैन। झट्ट देख्दा कुनै कुरा असत्य जस्तो देखिने, तर त्यो पूर्ण रूपेण असत्य हुँदैन। त्यसकारणले हामीले उठान गरेको र हामीले घोषणा गरेको आन्दोलनले जसरी यहाँले भन्नुभयो कि सम्पूर्ण नेपाली जनताको लागि वियोग भयो, बहुसंख्यक नेपाली जनता पनि म भन्दिनँ, स्वाभाविक रूपले कुनै न कुनै वर्गको लागि, कुनै न कुनै क्षेत्रको लागि, त्यस क्षेत्रमा बसोबास गर्ने अमुक प्रकारका समुदाय व्यक्तिको लागि त वियोग भएको हो।
बहुसंख्यक भनौँ,
तर मलाई लाग्छ कि यो वियोगको पनि कतिपय कारणहरू हुन्छ। सिधै चाहिँ हामी यो वियोग भयो भन्दै यो चाहिँ सिधै भनिदिँदा
मैले जितेनजीसँग त्यो आन्दोलनलाई वियोग भन्दा पनि त्यो आन्दोलनबाट उत्पन्न परिस्थितिलाई चाहिँ त्यसरी त्यो बिम्बका रूपमा प्रयोग गरे।
मैले ठिक मैले त्यसमा के भन्छु भने, म त्यसमा के भन्न चाहन्छु भने यो संयोग र वियोगको राजनीतिक रूपमा हेर्ने हो भने कुनै पनि मुलुकमा एउटा राज्य, त्यो राज्यलाई सञ्चालन गर्ने पार्टीहरू र त्यो पार्टीलाई नेतृत्व गर्ने नेताहरू, अब यसका कम्पोजिसन, यसका समीकरणको बहुत अन्योनाश्रित सम्बन्ध छ। कुनै कुनै बेलामा हामीले हेर्नुभयो होला, धेरै पुरानो कालदेखि म भन्छु, अब राणाको विरुद्धमा आन्दोलन हुँदा कुनै जनतालाई वियोग र कुनै जनतालाई त्यो बाध्यात्मक अवस्था। 2046 सालमा आन्दोलन हुँदा कुनै एउटा क्षेत्र, वर्ग, जाति, समुदायको लागि खास किसिमको मान्छेको लागि वियोग र कसैको लागि त्यो एउटा भनौँ न अवसरको तलास, अवसरको खोजी अथवा एउटा पद्धतिको खोजी। ठिक्क 62-63 को मुभमेन्ट र त्यसपछि मधेस आन्दोलन र अहिले आएर संविधान जारीपछि अथवा संविधान जारी हुने प्रक्रिया, यसको गर्भाधारण खास गरेर ज्येष्ठको 25 गते 16 बुन्दे लाई म ठान्छु र मलाई लाग्छ कि त्यहाँबाट उत्पन्न जो परिस्थिति भयो र त्यो परिस्थितिलाई उत्पन्न पार्ने पात्र, प्रवृत्ति र त्यो प्रकार, त्यो तिनटै पार्टी, पात्र, प्रवृत्ति र प्रकार, जुन प्रकारले, जुन पार्टीले, जुन पात्र र जुन प्रवृत्तिले अगाडि आयो, त्यो त्यसै दिनदेखि एउटा संयोग र वियोग, कसैको लागि संयोग र कसैको लागि वियोग, दुईटै समानान्तर रूपमा अगाडि बढेको हो मलाई लाग्छ।
यो सैद्धान्तिक, विचारधारात्मक, भावनात्मक मुद्दा यी सबै विषय भएका कारणले यो संयोग र वियोगको सुविधाजनक व्याख्या र अपव्याख्या जे पनि गर्न सकिन्छ। त्योभन्दा यता आएर हेर्दा 110 दिनभन्दा लामो समयदेखि नाका नै अवरुद्ध भएको आन्दोलनका यसका पनि आयाम छन्। यो परिस्थिति किन निर्माण भयो, निर्माण कसले गर्यो? जहिले पनि शक्तिले गर्छ। त्यो शक्ति भनेको सत्ता पनि हुन्छ, संविधान लेखनको प्रक्रियामा हो भने निर्णायक ठानिएका दलहरू हुन्छन् होला। उनीहरू त अनुदार भए, अनुदारताको पराकाष्ठा भयो, तर त्यो न्यायका लागि लड्छौँ भन्ने तपाईँहरूले पनि त्यसको त्यो आयामलाई, त्यसको घनत्वलाई त बुझ्नु पर्थ्यो होला नि त, त्यसले उत्पन्न गर्ने नकारात्मक परिस्थितिलाई।
टिकाजी, म तपाईँले 110 दिन भन्नुभयो नाकाबन्दी, म थोरै त्यसमा असहमति राखेँ। 110 दिनदेखि यो आन्दोलन चाहिँ बन्द, आम हडताल, नाकाबन्दीको चरणहरूमा छन्। तर चाहिँ तपाईँलाई म ठ्याक्क आन्दोलनको स्वरूपकै कुरा गर्ने हो भने अलिकति सशक्त टाइपको एउटा घटना बताउँछु। त्यो घटना भनेको 2072 साल श्रावण 4 र 5 गते। त्यो भन्दैमा तपाईँले के सम्झिनुपर्छ भने त्यो 4 र 5 गते कस्तो दिन हो।
4 र 5 गते श्रावणको त्यो दिन हो जुन दिन नेपाली जनताको राय सुझाव गर्ने, राय सुझाव लिने नाममा यहाँको संविधान सभाका माननीय सदस्यहरू विभिन्न आफ्ना निर्वाचन क्षेत्रमा पठाइयो एउटा नाटक मञ्चन गर्नको निमित्त। त्यो एउटा
तपाईको दृष्टिमा नाटक, उनीहरूको दृष्टिकोणमा जे होस् त्यसको प्रकारान्तरले त्यो कर्मकाण्ड मात्रै थियो।
जे होस् त्यो नाटक किन मञ्चन हो, त्यो कर्मकाण्ड थियो। त्यो तपाईँले भनेको कुरासँग म सहमत हुँदै अब त्यो नाटक नभन्ने हो भने कर्मकाण्ड, त्यो तर त्यो कर्मकाण्डको जसरी चाहिँ सम्पूर्ण मधेसले त्यसलाई बहिष्कार गर्यो, आफ्नो एउटा मनोविज्ञान र आफ्नो एजेन्डाका साथ, यो यसको अर्थ छैन। यसै प्रकारले यदि यही मस्यौदामा टेकेर संविधान आउने हो भने यसको स्वीकार्यता, यसको अपनत्व, यसको स्वामित्व हामी चाहिँ ग्रहण गर्ने स्थितिमा छैनौँ भने जसरी
यो व्याख्या सक्नु अगाडि, यो व्याख्या सक्नु अगाडि म यसमा फेरि आउँछु।
म पहिले यस सकौँ यहीँ,
समग्र मधेस भन्नुभयो नि, त्यो मधेस भनेर तपाईँले भूगोललाई भन्नुभएको कि त्यो जनसङ्ख्यालाई भन्नुभएको?
त्यो भूगोल पनि हो, त्यो जनसङ्ख्या पनि हो।
कति त्यो कति कति क्षेत्र, पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म?
त्यो मैले भनेको त्यो विरोधको सामना झापामा कृष्ण सिटौलाले पनि गर्नु पर्यो, त्यो विरोधको सामना लाहानमा त्यो सिराहामा प्रचण्डजीले पनि गर्नु पर्यो, त्यो विरोधको सामना सुशील कोइराला स्वयं प्रधानमन्त्री छँदै बाँकेको क्षेत्र नम्बर 2 र 3 नम्बरमा पनि गर्नु पर्यो। यो बीचको त्यो क्षेत्रको कुरै नगरौँ। त्यस कारणले त्यो
मैले यो पेचिलो मुद्दा भएका कारणले मैले त्यहाँ कर्मकाण्डमा पात्रका रूपमा कसले के बेहोरे त्यो एउटा सन्दर्भ, त्यो रूप भयो। तर सारमा मधेसी भनेको 2068 सालको जनमत सर्वेक्षणले नेपालको जनसङ्ख्याको 20% भन्ने जनाउँछ।
अनि 20% तपाईँले म करेक्ट गर्छु, 2068 सालको जनगणनाले मधेसीको जनसङ्ख्या 33% भन्दा बढी जनाउँछ।
त्यसमा त तपाईँले थारू पनि जोड्नुभयो होला, मुस्लिम पनि जोड्नुभयो होला, होइन?
होइन, मधेसी हुन्, मधेस हुन, मधेसको जनसङ्ख्या त तपाईँको होइन, म भन्दैछु मधेसको जनसङ्ख्या त उसले 51% भन्दा बढी देखायो, समथर होइन मधेसमा बस्ने, तर उसले जे क्याटेगोरी देखायो मधेसीको, त्यो मधेसीको क्याटेगोरी पनि उसले 33% भन्दा बढी देखायो।
यसले त वर्गीकरण क्याटेगोरी यो यस्तो पेचिलो मुद्दा बनेको छ नि यो पहिचानको, त्यसैले त्यसलाई पनि पर्गेल्नुपर्छ क्या जितेनजी। त्यो त समथर भूभागमा बस्नेहरूको
जसलाई हामीले के भनेका छौँ भने
त्यसमै त्यो सङ्ख्या म तपाईँबाट बुलन्द तर्कशील हुनुहुन्छ भनेरै मैले त्यो तथ्याङ्क हेरेरै आएको छु, अध्यावधिक रूपमा नबिर्सियोस् भनेर। त्यो तपाईँले भनेकै झापादेखि कञ्चनपुरसम्म पनि तपाईँले भन्नुभएको एउटा कुरा होला, तर त्यो 33%मा त्यहाँ थारू पनि पर्छन्, मुस्लिम पनि पर्छन्, र तपाईँहरू त्यति मात्रै होइन, सबै जोड्ने हो भने त त्यहाँ 37% छन् र त्यहाँ पहाडी मुल्काहरू 38% छन् र 7% चाहिँ जनजाति पृष्ठभूमिका छन्। सङ्ख्यात्मक रूपमै पनि पहाडी मुल्काहरू बढी छन् अहिले झापादेखि कञ्चनपुरसम्म।
टोटल जनसङ्ख्या मैले अघि नै भन्दा टोटल जनसङ्ख्याको मधेसमा बसोबास गर्ने भनेको 51% हो, 51% 51 बुन्दा 6-8% हो।
पुरै नेपालको 51 र त्यहाँभित्रको मैले त्यो 22 जिल्लाको पनि क्याटेगोरिकली जोड्दा
त्यसमा त्यस 22 जिल्लामा त तपाईँ भन्ने हो भने त्यस 22 जिल्लामा त 70% भन्दा बढी, त्यस 22 जिल्लाको कुरा गर्ने हो भने 70% भन्दा बढी मधेसी, जसलाई थारू, मधेसी, मुस्लिम सबै हामीले त्यसलाई पहिचान गरेका छौँ। त्यो
आजकल भन्न थाल्नुभयो, पहिले भन्नुहुन्न थियो नि जितेनजी। आजकल अहिले आफ्नो सुविधाका लागि भन्नुभयो भने सङ्ख्या बढाउन।
हामीले त पहिलेदेखि भनेका हौँ, थारूहरूले आजकल भन्न थाले।
आजकल पनि आफूलाई मधेसी भन्दैनन्, हामी थारू भन्छौँ,
हामीले त तपाईँलाई थाहा छ, हामी एउटा खालि स्मरण गराउन चाहन्छु, 2046 सालपछि जब सद्भावना पार्टीको निर्माण भयो त्यो बेला थारू भनेको थारू एउटा पहिचान थियो, तर थारूहरू मधेसी पार्टीमै बस्ने, मधेसी नै हुने भनेर थियो
अथवा उनीहरूको प्रतिरोधको स्वर नै त्यति घनत्व भइसकेका थिएन।
थिएन। त्यस कारणले उहाँहरूको जुन पहिचान छ थारूहरूको, त्यो पहिचानमा हाम्रो प्रतिवाद चाहिँ होइन। उहाँहरू मधेसका जनजाति हुन्, आदिवासी हुन्, छुट्टै पहिचान बोकेका थारू समुदाय हुन् भनेर हामीले पनि स्वीकार गरेको।
खैर यो सङ्ख्यालाई छोडेर अघिकै मुद्दामा
अब म फेरि के भन्न चाहन्छु भने त्यस कारणले यो जुन आज समस्या जुन हामीले देखिरहेका छौँ, जसलाई बिजोग भनिरहेका छौँ, यो बिजोगको चाहिँ गर्भाधारण चाहिँ हुने बेलामा नै हामीले यसको प्रत्याभूति गरिसकेका थियौँ र त्यसै बेलादेखि हामी अत्यन्त संवेदनशीलताका साथ अब संविधान यदि यसमै टेकेर, यही तपाईँको मस्यौदामा टेकेर संविधान आयो भने यो देशमा संविधानको अपनत्व चाहिँ ग्रहण गर्ने बहुताय नेपाली जनता यसलाई ग्रहण गर्ने अवस्थामा हुँदैन र परिस्थिति असामान्य हुन्छ भनेर हामीले भन्दै आएका हौँ।
सोनलजी, अब यो सन्दर्भमा बडा तपाईँले ऐतिहासिक, लघु ऐतिहासिक भनौँ, धेरै पुरानो पनि होइन, यो 16 बुँदेको जग भएको जेठ 25 देखि नै तपाईँहरू समानान्तर रूपमा त्यसबाट त्यो जगलाई नै मान्न तयार हुनुहुन्न थियो।
तपाईँलाई थाहा छ, एकदम।
त्यस पछाडि राय सुझाव सङ्कलन गर्न साउनको पहिलो सातामा भएका 2 दिनको कर्मकाण्ड पनि तपाईँहरूलाई नाटक लाग्यो। कर्मकाण्ड जे भनौँ, त्यो अरू दुनियाँले पनि कर्मकाण्डै भन्छ, अलिक बुझ्नु भनेपछि त तपाईँहरू निरन्तर रूपमा त्यहाँबाट जस्तो संविधान बने पनि त्यसमा त अस्वीकार गर्ने नै मुडमा हुनुहुँदो रहेछ नि।
मिडियाले देखायो, सबै परिस्थितिले देखायो, सबै कुराहरू हामी हेऱ्यौँ। होइन, फेरि यस कुरासँग फेरि म सहमत छैन।
जगै तपाईँहरूले अस्वीकार गर्नुभयो नि त।
जस्तो होइन, जगै स्वीकार गर्दा पनि हाम्रो त केही रिजर्भेसनहरू त थियो नि, केही हाम्रो कुराहरू के थियो भने ठिक छ,
यसले देखाउँछ कि योजनाबद्धै रूपमा तपाईँहरू संविधान
ठिक छ, होइन, हामीले त जगैलाई यदि गर्भाधारणलाई हामी अप्राकृतिक भन्यौँ, यो धेरै कुराहरूमा धेरै मायनेमा यसले अप्राकृतिक गर्भधारण गर्यो 16 बुन्देले, 25 गतेको 16 बुन्देले। त्यो प्रकारान्तरमा के देखायो भने तपाईँ संविधान सभामा हेर्नुभयो भने अहिले नै कुनै तपाईँको कुनै पनि संविधानको कुनै पनि धारामा तपाईँले भोलि व्याख्या विश्लेषण गर्नु पर्यो भने तपाईँ रेकर्ड पल्टाएर चाहिँ हेर्न चाहनुहुन्छ भने संविधान सभामा त्यो रेकर्ड तपाईँ पाउन सक्नुहुन्न। किन पाउन सक्नुहुन्न भने सभामुखले एउटा पढ्नुहुन्छ धारा यो 102 अनि मान्य सभासदको हैसियत के छ भने त्यहाँ हुन्छ हुन्न, कुनै पनि धारामा एउटा व्याख्यात्मक बहस चाहिँ भएको छैन। संविधान अन्तरिम संविधानका कतिपय धाराहरू, कतिपय नियमावलीहरू निषेध गरिएको छ, निलम्बन गरिएको छ।
यसमा जितेनजी, यसमा तपाईँले भन्नुभएको यो प्राज्ञिकता, प्राविधिकता अथवा संविधानवादको विषयमा असहमति छैन,
म यो संविधानवाद भन्दा बाहिर गएर भएको संविधान हो।
त्यसमा विमति छैन, तर प्रश्न तपाईँहरू हो त्यो प्रक्रियामा आउनु पर्थ्यो नि त।
अब होइन, म भन्दैछु
यो कारणले यो अप्राकृतिक छ भनेर त्यो विधि सम्मत ढङ्गबाट त्यो प्रक्रियामा बहसमा जानु पर्थ्यो नि त, पूर्ण रूपेण निषेधमा जानुभयो नि,
टिकाजी, मलाई पुरा गर्न दिनुहोस्। त्यसैले हामीले के भन्यौँ, तपाईँले जुन भन्नुभयो, तपाईँले प्रायोजित किसिमले जस्तो सुकै संविधान आउँदा पनि तपाईँहरू नमान्ने जुन परिस्थितिमा हुनुहुन्थ्यो त्यो चाहिँ पक्कै होइन, यो त्यो पक्कै होइन।
योजनाबद्धै थियो भन्ने देखाउँछ त।
त्यसकारणले हामीले प्रकारान्तरसम्म के भन्यौँ, प्रकारान्तरसम्म तपाईँको 3 गते जब असोजको संविधान घोषणा गर्नुभन्दा पनि अगाडिसम्म जब लास्टको म्याद थियो कि चाहिँ एमेन्डमेन्ट आउँछ भनेर त्यसमा चाहिँ संशोधन ल्याउने, त्यहाँसम्म पनि हामीले भनेको हो। जे कुरा विगतमा हामीले सहमति गर्यौँ, जे कुरा अन्तरिम संविधानले नेपाली जनतालाई प्रत्याभूति गरेको छ, त्यो अन्तरिम संविधानभन्दा पश्चगामी र सहमतिलाई तोडेर संविधान निर्माण नगरौँ। त्यहाँसम्म पनि हामीले के भनेको हो, त्यहाँसम्म पनि तपाईँले खास गरेर तीन ठुला पार्टीले हाम्रो कुरालाई सम्बोधन गर्ने हो भने, हामीले उठान गरेको मुद्दालाई सम्बोधन गर्ने हो भने यो संविधानको अनरसिप हामी लिन्छौँ भनेर त्यो बेलासम्म त भनेको हो हामीले।
जितेनजी,
त्यस कारणले हामी जस्तो सुकै संविधान आएपछि हामी मान्दैनौँ, यो चाहिँ कुरा गरिरहँदा हामीसँग अन्याय हुन्छ।
तपाईँले भनेको कुरामा त्यो विशेष गरी हतारोको चटारो, अभिनय तु कभी नै भने जस्तो रातारात गरेको फास्ट ट्र्याकका नाममा सुपर फास्ट ट्र्याक भन्ने कुरामा काठमाडौँ र यहाँका प्राज्ञिक जमातले पनि ठुलो मात्रामा असहमति जनाउँछ। तपाईँहरूको जस्तो भड्किलो अराजक किसिमको असहमति नहोला।
अब यो कुरा मेरै सामने भन्नुहुन्छ हामीले भड्किलो अराजक किसिमको, अब यो नेपाली इतिहासमा को भड्किलो को अराजक, फेरि म भन्न थाल्छु अनि भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ कि इतिहास दोहोऱ्याउनुहुन्छ। यो देशमा जो एस्टाब्लिसमेन्टमा हुन्छ, जो सत्ता पक्षमा हुन्छ, त्यो आफूभन्दा बाहिर रहेको सबै मान्छेलाई भड्काउ तपाईँको अब जे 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 जे
त्यो त अब जितेनजी, म त्यस्ता साना साना घटनामा प्रश्न गर्न मलाई त्यति रुचि हुँदैन, तर तपाईँले प्रसङ्ग ल्याउनु भयो।
यो पुरै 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 नेपाली इतिहासमा यो चाहिँ दोहोरिँदै आएको यो कुराहरू हुन्।
त्यसो भए त जितेनजी, तर अब तपाईँले मैले त्यो त्यस्ता साना साना विषयमा नगरौँ भन्ने चाहथेँ, तपाईँ आफै आउनुभयो। त्यसो भए त्यो टिकापुरमा भएको घटना होस्, घरेलु हतियार प्रयोग गरिएको सन्दर्भ होस्, एम्बुलेन्सबाट मान्छेलाई ल्याएर थुत्ने कुरा होस्, बालबालिका सहितको एम्बुलेन्समा गएर आगजनी गर्ने कुरा होस्, औषधि बोकेको गाडीमा आगजनी गर्ने कुरा होस्, कुनै पनि गाडी पूर्वबाट यता आउनेलाई सध्य छैनन् ढुङ्गा हान्ने कुरा होस्, यिनीहरू तपाईँहरूबाट परिचालित योजनाबद्ध नहोला, तर त्यो आन्दोलनका क्रममा त्यो नाममा भएको छ। त्यसैले त्यो अराजक होइन त। त्यसलाई तपाईँले स्वाभाविक, त्यसलाई अत्यन्तै शालीन भन्न त सक्नुहुन्न नि त।
मेरो ठिक तपाईँकै कुरा मैले दोहोऱ्याउँदा एउटै परिवारका नाति र बुवा मारिनु, यो आन्दोलनमा महिला मारिनु, पुलिसको गोलीबाट टिकापुरमा मान्छे मारिने जाँदाखेरि पुलिस त्यहाँ अब पोस्टमार्टम हुँदा पुलिसको बुलेट निस्किनु, भैरहवामा 5 वर्षको बालक मारिनु, तपाईँको राजविराजमा हिजो हेर्नुभयो बुवालाई गोली हान्नु, छोरीलाई घाइते बनाउनु गोलीबाट। त राज्यले के कहाँ गर्यो आन्दोलनमा, त्यसको प्रतिकार स्वरूप के कहाँ हुन्छ यो आन्दोलनमा चाहिँ अब यसलाई कति जायज कति नजायज अब इतिहासलाई यसलाई छोडौँ।
जितेनजी, तपाईँले भने जस्तो त्यो
तपाईँले भनेको कुरामा एम्बुलेन्समा कुन एम्बुलेन्समा आगो लगाइयो, कुन एम्बुलेन्स जलाइयो, एम्बुलेन्समा मान्छेहरू, म नै त्यसको प्रमाण माने साक्षी छु। एम्बुलेन्समा कपडाको तस्करी हुन्छ र त्यसमा को को संलग्न छ म कुनै दिन बताउँला। एम्बुलेन्समा डिजल पेट्रोलको तस्करी हुन्छ र त्यस्तो एम्बुलेन्स जल्छ भने त्यो एम्बुलेन्स जल्यो, बिरामी मर्यो भनेर यो भनिरहँदा यो आन्दोलनलाई एक प्रकारको बदनाम गराउने, आन्दोलनको चरित्रसँग
मैले जितेनजी प्रश्नकै क्रममा भनेको थिएँ, संस्थागत निर्णय नहोला, हुँदैन पनि, र त्यो भयो भने त त्यो आन्दोलन हुँदैन, त्यो न्यायका लागि हुँदैन। तर त्यही नाममा त भइ त रहेको छ नि, र त्यसको प्रति हिंसाका नाममा राज्य पक्षबाट पनि अमानवीय हिंसा नै भएको छ, त्यसलाई कसैले स्वीकार्दैन। तर त्यो जग, हिंसाको जगमा हिंसै जन्मिन्छ भन्ने कुरा जानेपछि
हाम्रो गुनासो, मेरो तर्फबाट गुनासो भन्दा पनि म कुरा, मेरो विचार, जब हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, शान्तिपूर्ण आन्दोलनमा टिकापुरको एक प्रकारको घटना छ, टिकापुरको घटना होइन, टिकापुरको एक प्रकारको घटना छ।
त्यो त निन्दनीय हो, त्यसलाई त भन्न हिचकिचाउनु हुन्न।
अब ती
तपाईँकै मुखबाट भनिदिनु न, त्यति पनि स्वीकारेन जितेनजीले भन्नु फेरि।
म टिकापुरको घटनाको बारेमा हाम्रो पार्टीले छानबिन हुनुपर्छ भनेका छौँ। राज्यको तर्फबाट सुरक्षाकर्मी मारिएका छन्। त्यही दिन थारू कम्युनिटीका धेरै साथीहरू त्यहाँ पनि हताहत भएको अवस्था छ। पुलिसको निगरानीमा कर्फ्यू लगाएर थारू समुदायका मान्छेहरूको घर जलाइएको छ।
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो कहिलेकाहीँ क्रान्ति र प्रतिक्रान्ति भने जस्तो त्यो एक्सनको रियाक्सन पनि देखिन्छ कि।
फुलबारी रिसोर्टहरू, रेस्टुरेन्टहरू लुटिएका छन्। महिलाहरूको बारेमा धेरै सोसल मिडियामा आएको छ, म त्यसमा पुष्टि गर्न चाहँदैन। थारू महिलाहरूप्रति त्यहाँ के कसो व्यवहार भयो त्यो सोसल मिडियामा तपाईँ हेर्नुहुन्छ टिकाजी, तपाईँ आँखा चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले मैले भने टिकापुरको एक प्रकारको परिस्थिति। तर त्यस पछाडि भैरहवामा जसरी प्रतिकारको नाममा मान्छे मार्ने काम भयो, वीरगञ्जमा शान्तिपूर्ण जुलुसमा जसरी पाँच पाँचजना मान्छे मार्ने काम भयो, जनकपुरमा शान्तिपूर्ण जुलुसको नाममा मान्छे जुलुसमा प्रदर्शन गरिरहेको निहत्था जनतालाई मार्ने काम भयो, कलैयामा मार्ने काम भयो, तपाईँको भारद र सप्तरीमा मार्ने काम भयो, तपाईँ रौतहटमा मान्छे मार्ने काम भयो।
त्यसैले त
कुनै पनि मान्छेलाई बताउनुहोस् त यो मारिएको मान्छेसँग हात हतियार थियो कि, यिनीहरू आगजनी गर्न गएका थिए कि, यिनीहरू सरकारी कार्यालय लुट्न गएको थिए कि, यिनीहरू बसलाई ढुङ्गामुढा गर्न गएका थिए कि? शान्तिपूर्ण प्रदर्शनमा निहत्था जनतामाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा भइसके पछाडि जो मधेसी समुदाय परिवर्तनको एजेन्डामा हिजो नेपाली कङ्ग्रेस र एमाले माओवादीसँग 62-63 को आन्दोलनमा सँगै सँगै कन्धामा कन्धा मिलाएर लडेको त्यो समुदाय आज आफ्नो अधिकारको लागि उठ्दैमा उसँग शत्रु जस्तो व्यवहार गर्ने राज्यको र यसमा चाहिँ काठमाडौँ र तपाईँहरू जस्तो मिडियाले, काठमाडौँको खास गरेर मेरो एउटा भनाइ छ कि यहाँका साथीहरूले त्यो कुराहरूलाई यथोचित रूपमा एउटा सम्मानजनक स्थान पनि नदिने अवस्था आएपछि हाम्रो मनको अवस्था के होला, मधेसी मनको अवस्था के होला?
जितेनजी त्यसैले भने जहिल्यै पनि यस्तो आन्दोलनका क्रममा निहत्था नै मर्ने हुन्। प्रहरी टिकापुरमा पनि किन मारिए भन्दा हतियारविहीन गएका थिए, बढी आत्मविश्वास भएर गएका थिए, त्यसैले त्यो निहत्थापनको शिकार भयो। र पछि पनि आन्दोलनका क्रममा पनि जसलाई गोली लाग्छ ती सशस्त्र हतियारबन्द योजना भएका मान्छेहरू हुन् भने त तिनीहरू त आफैले त्यो प्रतिरक्षा गर्न सक्ने क्षमता ल्याकत राख्छन्, त्यसैले निहत्थै मर्छन्। यो न्यायको लडाइँमा दुवैतिरबाट निहत्थै मर्ने हुन्, त्यसैले यो निहत्थापनलाई बलिवेदीमा चढाउने प्रचलन चाहिँ अन्त्य गरौँ कि यसको तरिका फेरौँ कि पो भने त।
होइन, कस्तो छ भने राज्यको नियतिमाथि धेरै कुरा फरक परिराखेको हुन्छ। हामीले एकै प्रकारको आन्दोलन, यहाँ यो कुरा धेरैचोटि मिडियामा उठिसकेको हो, एकै प्रकारको एकै समयमा आन्दोलन तपाईँको अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ कमल थापाजीको एकै प्रकारको सेम समयमा आन्दोलन उहाँले काठमाडौँमा गर्दै हुनुहुन्थ्यो र उसै प्रकारको हामी उहाँको पनि शान्तिपूर्ण आन्दोलन थियो, हाम्रो पनि मधेसी जनताले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा तपाईँको श्रावणको अन्तिम सप्ताहदेखि शान्तिपूर्ण आन्दोलनमा थियौँ हामी, हाम्रो पनि आम हडताल थियो, उहाँहरूको पनि प्रदर्शन थियो। तर उहाँहरूको प्रदर्शनमा संविधान सभा व्यवस्थापिका संसद अगाडि काठमाडौँको बानेश्वरमा मुटुमा चाहिँ प्रदर्शन गर्न जाँदा उहाँहरूलाई पानीको फोहराले राज्यले ट्रिट गर्छ र त्यसै प्रकारको आन्दोलनमा मधेसी जनताहरू जब वीरगञ्जमा प्रदर्शनमा जान्छन् उहाँलाई बुलेटले राज्यले ट्रिट गर्छ। राज्यको ट्रिटमा राज्यले गर्ने व्यवहारमा धेरै कुराहरू फरक परिराखेको हुन्छ।
प्रश्नकर्ताका रूपमा मैले राज्यलाई अथवा काठमाडौँलाई प्रतिरक्षा गर्न जरुरी छैन, आवश्यक पनि हुँदैन, तटस्थता निर्वाह गर्नुपर्छ। तर त्यहाँ राज्यले अथवा निकायले दिने उत्तर के हो भने काठमाडौँमा गरिएको प्रदर्शनमा यिनीहरू शान्तिपूर्ण भनुन् अथवा त्यो घेरा तोड्न खोजुन्, तर उनीहरूसँग कुनै पनि लाठी समेत थिएन। र अर्को कुरा के हो भने काठमाडौँमा दमकल उपलब्ध छ पानीको फोहोर हान्नलाई, तर त्यहाँ त्यो किसिमको सुविधा उपलब्ध छैन र त्यसमाथि त्यहाँ त प्रहरी बिटहरूमा आगजनी हुन थालेछ, त्यसैले त्यसलाई नियन्त्रण गर्न के गर्ने भन्छन्। तर त्यससँग सँगसँगै अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने भैरवाको प्रसङ्ग होस्, सप्तरीको प्रकरण होस् अथवा जनकपुरकै प्रकरण होस्, वीरगञ्जकै होस्, जब जब वार्ता यहाँ सकारात्मक हुन्छ त्यति बेला बल प्रयोग हुन्छ। यो चाहिँ रहस्यपूर्ण छ, तपाईँले मात्रै होइन, त्यो धेरैले भन्ने गरेका छन्।
अब तपाईँले नै प्रश्न, तपाईँले नै उत्तर दिँदाको अवस्थामा मेरो यसमा केही भनाइ छैन। खालि यसमा एउटा सानो कुरा म थप्छु कि जुन बेला यहाँ भनिँदैछ कि प्रहरी बिटमा आगो लगाउने बेलामा गोली चल्यो, यो कुरा किन सम्पूर्ण रूपले सत्य होइन भने हामी त्यहीँ छौँ, कमसेकम 3-4 जिल्लामा त म त्यहाँ छु।
तपाईँ आफै तपाईँकै नेतृत्वमा अग्रसरतामा आगजनी भयो भनेर तपाईँलाई पक्राउ गरेर त्यत्रो दिन हिरासतमा राखे पछाडि बढुवा भयो, सहमहामन्त्रीबाट महामन्त्री हुनुभएको छ।
प्रदर्शनमा म होइन, त्यो त आफ्नो ठाउँमा छ। म के भन्न चाहन्छु भने कि राज्यसँग सबै संयन्त्र छ, राज्यले जसलाई जे भन्दा पनि हुन्छ, कसले आगजनी गर्यो, कसले पुलिस बिट जलायो, आत्मरक्षाको लागि गोली चलायो, यो सब कुरा राज्यसँग सुविधा छ भन्नलाई। तर म के भन्न चाहन्छु भने मेरो गिरफ्तारीको कुरा तपाईँले उठाउनुभयो, म त जितपुर र परवानीपुरको खण्डबाट मोटरसाइकल र्यालीबाट पक्रिएको मान्छे हो। मोटरसाइकल र्यालीमा पुलिसले अन्धाधुन्द लाठी चार्ज गरेर सबैजना मान्छेलाई तितिर बितिर गरेर म समेत एकजना अरू मेरो साथी जिल्ला अध्यक्षलाई पक्रेको अवस्था हो। जुन दिन हेफाजत मियाको घटना भएको छ कलैयामा, त्यो दिन चाहिँ भिडन्त भन्नेको कुनै त्यहाँ घटनाहरू चाहिँ भएको छैन। जुन दिन तपाईँको यो वीरगञ्जमा गोली मारिएको छ लक्ष्मणवा चौकमा, त्यहाँ भिडन्त नामको कुनै चिज छैन। दुईजना भाइहरू एउटै गाउँका, त्यो दिनानाथ भन्ने र भोला भन्ने दुईजना एउटै साइकलमा गइरहेको अवस्थामा तपाईँको एपीएफले गोली हानेको अवस्था छ। त्यसकारणले राज्यसँग भएको सुविधा म भन्दिनँ, उसँग सबै सुविधा छ। भिडन्त भयो, पुलिस आत्मरक्षाको लागि गोली चलायो, मेरो कार्यालय लुट्न आयो, म एकदम असुरक्षित थिएँ, त्यो सब कुरा आफ्नो ठाउँ, फलानु नेता आगजनी गर्न आउनुभएको थियो, त्यो सबै सुविधा उसँग छ।
तपाईँलाई लाग्छ कि यो बीचमा राज्यले उसको सबै शक्ति प्रयोग गरेको छ भन्ने लाग्छ?
मलाई के लाग्छ भने कि राज्यसँग अब केही बाँकी छैन। राज्यसँग एउटा बाँकी थियो,
जितेनजी, राज्यले चाहने हो भने भलै त्यो चाहिँ प्रत्युत्पादक हुन्छ, किनभने कुनै पनि आन्दोलन न्यायका लागि होस् अन्यायका लागि होस्, जनता जागिसके पछाडि भावुकतामै जागुन्, अतिरञ्जनामै जागुन्, अपव्याख्यामै जागुन्, जनता जागेको ठाउँमा शक्ति प्रयोग कहिल्यै पनि क्षम्य हुँदैन, त्यसले राम्रो नतिजा दिँदैन। तर राज्यले चाहने हो भने त सेना पूर्ण रूपमा परिचालन गरेर स्कट गरेर ल्याउन सक्ने ल्याकत राख्दछ। त्यति मात्रै होइन, तपाईँ मात्रै होइन, तपाईँहरू जस्ता सबै मधेसी जनतालाई केही समयलाई पक्राउ गर्ने ल्याकत पनि राख्छ, भलै त्यो प्रत्युत्पादक होला। त्यसैले पुरा शक्ति प्रयोग गरेर चाहिँ भन्नु हुँदैन होला।
अब राज्य अब डेमोक्रेटिक लोकतान्त्रिक चरित्र छोडेर अधिनायकवादीमै गयो भने त मलाई केही भन्नु छैन। हिजोको ज्ञानेन्द्रको फोटोकपी नै होला, अब त्यही खालका मान्छेहरूको प्रतिनिधित्व पनि अहिलेको राज्यमा छ। तर राज्यले के बाँकी राख्यो? मधेसमा सेना परिचालन गरेन कि, मधेसमा कर्फ्यू लगाएन कि, दङ्गा क्षेत्र घोषित गरेन कि, निषेधाज्ञा गरेन कि,
अहिलेसम्मको परिस्थिति हेर्दा त त्यो आत्मरक्षात्मक डिफेन्सिभ मात्रै देखिन्छ जितेनजी।
निषेधाज्ञा गरेन कि, रक्सौलमा रातिमा त्यो धरना बसेको मान्छेलाई त्यो महाभारत कालमा लक्षागृहमा आग लगाउने जस्तो आगो टेन्टमा लगाएन कि, त्यहाँ निहत्था त्यो रक्सौलबाट यता आइरहेको मान्छेलाई गोली हानेन कि, राज्यले अब के गर्न बाँकी छ? राज्यले सेनादेखि, निषेधाज्ञादेखि, कर्फ्यूदेखि, झुठा मुद्दादेखि सबै कुराहरू राज्यले लगाइसक्यो।
जितेनजी, यो राज्य आफैमा यो मामलामा, मधेस मामलामा हेर्न विभक्त छ। राज्य भन्नेकै राजनैतिक दल, कङ्ग्रेसको एउटा, एमालेको एउटा, एमाले भित्रको अर्को खेमाको एउटा, सेनाको एउटा, सशस्त्र प्रहरीको एउटा, प्रहरीको, प्रहरी सङ्गठनको नेतृत्वको एउटा। त्यसैले अब यो आयाम यहाँ मात्रै सकिँदैन, भारत होला, चीन होला, युरोपियन युनियन होला, अमेरिका होला। त्यसैले बलात् रूपमा राज्यको एउटा दृष्टि हुने हो भने यो धेरै ठुलो समस्या होइन आज तत्कालका लागि, तर अघि नै भनिसकिएको छ दीर्घकालीन रूपमा त्यो झन् प्रत्युत्पादक हुन्छ। तर सेना कम्तीमा 1000 जना परिचालन गर्ने हो भने त ढुवानी व्यवस्था तुरन्त गर्न सक्छ, तर किन गरिरहेको छैन भन्दा त्यो एउटा मात्रै स्टेक होल्डर छैन।
अब मैले फेरि पनि भने कि राज्यले सम्पूर्ण रूपले आफ्नो शक्ति परिचालन गरेको हो। अब इमर्जेन्सी लगाउन मात्र यो राज्यसँग एउटा मात्र विकल्प बाँकी छ, इमर्जेन्सी लगाउन।
त्यो त तपाईँले भन्नै पर्यो नि,
सङ्कटकाल राज्यले घोषणा गर्न सक्छ, सङ्कटकाल घोषणा गरोस्, संविधानलाई निषेध गरोस्, जनयुद्ध राज्यले घोषणा गरोस्। अब युद्ध चाहिँ राज्यले घोषणा गर्न पनि मात्र त्यो मात्र बाँकी छ अब राज्यले।
तर त्यो पनि भनिरहेको छैन
मैले देखे अनुसार राज्यले सबै संयन्त्र प्रयोग गरेर हेरिसक्यो।
जितेनजी। तर अहिले जे जे भन्ने पनि, तपाईँहरूको मुद्दा जे भने पनि यो राजनैतिक समस्या हो भन्ने त स्वीकार्य छन् नि त। फेरि कङ्ग्रेस एमाले माओवादीले जति सघनताका साथ नस्वीकार हुन्थ्यो एउटा प्रश्न, तर राजनैतिक समस्या त भनिया छ नि त।
टिकाजी, म यही मात्र बुझिरहेको छैन कि राज्यले एकातिर राजनीतिक समस्या पनि हो भनेर भन्ने, अर्कोतिर बन्दुक पनि चलाउने। राज्यले यो हाम्रै नेपाली जनताको समस्या हो पनि कहिलेकाहीँ भन्ने अपवादमा, फेरि चाहिँ राज्यले लगभग 3.5 महिना, तपाईँले नै भन्नुभयो 110 दिन बितिसक्दा, अब 10 दिन पछाडि 4 महिना बित्ला, 3.5 महिना बितिसक्दा पनि एउटा ठोस रूपले वार्ताको प्रस्ताव समेत ल्याउन नसक्ने।
सरकारको प्रस्ताव त छँदैछ नि, संविधान नै आइसकेपछि त्योभन्दा ठुलो प्रस्ताव के हुन्छ र?
मलाई त्यो संविधान त मानिएन नि। अब त्यो संविधान ल्याइयो, कुन विधि र प्रक्रियाबाट ल्यायो, यसमा हामी अघि नै छलफल गरिसक्यौँ र त्यो संविधानको अपनत्व, त्यो संविधान अधुरो छ, मैले मात्र होइन दुनियाँले भनिसक्यो।
जितेनजी, अब यो बहुप्रतीक्षित भनिएको आजको होस् कि अस्तिको होस् कि धेरै प्रचार गरिन्छ नि दुईटै पक्षबाट बडा अपेक्षासहित, यी यस्ता वार्ताहरूले समस्या समाधान हुन्छ भन्ने लाग्छ।
यो
यो वार्ता त एउटा कर्मकाण्ड, खालि संवाद भएको छ भन्ने संवाद र सङ्केत न हो। यो त नेगोसिएसनमा ट्र्याक 2 ट्र्याक 3बाट कतिसम्म लिने कतिसम्म दिने भन्ने कुरा न हो। यो कर्मकाण्डले निरन्तर रूपमा मान्छेलाई इरिटेसन गराउँदैन? यसमा तपाईँहरू किन सहभागी भइरह?
होइन, हामी त अब इरिटेसन गराए पनि जे गराए पनि हामी चाहिँ म भन्छु हाम्रो त के हो भने हामी चाहिँ संविधान सभा र व्यवस्थापिका संसदबाटै यसको लोकतान्त्रिक विधि र प्रक्रियाले संसदीय प्रणाली अनुरूप यसको समस्याको समाधान होस् भन्ने मान्यताका दल र हाम्रो सङ्गठन, त्यस रूपमा हामी चाहिँ यो वार्ताबाट भाग्ने, वार्ता छोड्ने म भन्दैछु।
तपाईँहरूलाई होइन, नागरिकलाई इरिटेसन भइरहेछ। मैले वार्ता छोड्नुहोस् भन्न खोज्या होइन कि निर्णय नै गर्न नसक्ने तयारी न तपाईँहरूले पर्याप्त भनेको लचकताको तयारी, तपाईँहरूले जे मुद्दा राख्नुभयो त्यो सबै सम्पूर्णता त हुँदैन नि, न त सरकारको हुन्छ।
त्यस कारणले अब
ठोस त तपाईँहरूले देख्दा सरकारले ल्याउनु हुँदैन, सरकारले देख्दा तपाईँहरूले ल्याउनुहुन्न नि त।
टिकाजी, हामीले विभिन्न चरणमा सुशीलजीको सरकार, सुशील कोइरालाको नेतृत्वको सरकारले बनाएको वार्ता टोली, त्यसमा पनि यो सरकारले बनाएको वार्ता टोली र स्वयं एउटा उच्चस्तरीय संयन्त्र बनेको प्रचण्डजीसँग छलफल हुँदा, त्योभन्दा पहिले संविधान सभाका विभिन्न समितिहरूमा हामीले आफ्ना धारणाहरू, हामीले आफ्ना मुद्दाहरू अत्यन्त प्रष्टताका साथ हामीले राख्दै आएका छौँ र हामीले आफ्नो रोडम्याप, आफ्नो मार्गचित्र पनि हामीले प्रस्तुत गरेका छौँ।
त्यो तपाईँहरूको शर्त हो के?
त्यस कारणले शर्त होइन, शर्त त होला, शर्त आन्दोलनमा आयो, त्यसको लागि वार्ताको लागि वातावरण बनाऊ, सेना फिर्ता गर, निषेधित क्षेत्र हटाऊ, कर्फ्यू हटाऊ, परेको मुद्दालाई फिर्ता गर, पक्रिएको मान्छेलाई रिहा गर, यी यावत वातावरणका वार्ताका लागि शर्त हुन्। तर मूल मुद्दामा हामीले आफ्ना कुराहरू विभिन्न चरणमा, विभिन्न समयमा र अहिले पनि अत्यन्त ठोस रूपमा हामीले प्रस्तुत गरेका छौँ।
जितेनजी, ती मुद्दाका विषयमा विश्राम पछाडि चर्चा गरौँला।
सरकारले चाहिँ
आज हामी तमलोपाका महामन्त्री जितेन्द्र प्रसाद सोनालसँग संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।